गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सरकारले औपचारिक रूपमा सार्वजनिक नगर्दै बाहिरिएको छ। भदौ 23 र 24 गते जेनजी प्रदर्शनमा 76 जनाको ज्यान जाने र 3000 भन्दा बढी घाइते हुने घटनाको छानबिन गर्न बनेको यो आयोगको प्रतिवेदनले तत्कालीन शीर्ष राजनीतिक र प्रशासनिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। प्रतिवेदनको सबैभन्दा ठूलो राजनीतिक प्रहार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ विरुद्ध छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र दफा 182 अन्तर्गत लापरवाही र हेलचेक्राइका कारण मृत्यु निम्त्याएको आरोपमा यी तीनैजना विरुद्ध फौजदारी अनुसन्धान र अभियोजन अघि बढाउन सिफारिस गरिएको छ। यो कसुर पुष्टि हुने हो भने 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। आयोगका अनुसार भदौ 23 गते संसद परिसर बाहिर करिब 4 घण्टासम्म लगातार गोली चलिरहँदा उनीहरूले रोकथामको कुनै आदेश दिएनन्। संसदीय प्रणालीमा प्रधानमन्त्रीले राज्यका सबै नागरिकप्रति अभिभावकको जिम्मेवारी वहन गर्नुपर्ने भए पनि घटनाको प्रारम्भिक 1 घण्टामै धेरै मृत्यु र सयौं घाइते भइसके पनि कार्यकारी नेतृत्वले हस्तक्षेप गरेन। ओलीले आफूलाई थाहा नभएको भनी उत्तरदायित्वबाट पन्छिन खोजे पनि आयोगले यो तर्क ग्राह्य नमानेको छ। भदौ 23मा मात्र 17 जना संसद परिसर बाहिर मारिएको घटनामा देशको कार्यकारी प्रमुखले थाहा नभएको भन्नु संवैधानिक जिम्मेवारीको खुलमखुल्ला उल्लङ्घन हो भन्ने आयोगको निचोड छ। जाँचबुझका क्रममा ओलीले अधिकांश प्राविधिक र कार्यगत प्रश्नमा सहयोग नगरेको, प्रश्नहरूलाई एसईई विद्यार्थी वा फिल्डमा प्रहरीलाई सोधिने खालको भनी अपमानजनक ढङ्गले पन्छ्याउने प्रयास गरेको पनि प्रतिवेदनमा उल्लेख छ। यो असहयोगी रवैया आफैमा नैतिक र कानुनी रूपमा प्रश्नास्पद छ। ओली, लेखक र खापुङका अतिरिक्त तत्कालीन गृहसचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका सिडिओ छविलाल रिजाल विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। यी चारजनाको सम्भावित सजाय शीर्ष 3 भन्दा अलि कम छ, 3 वर्षको जेल र 30,000 रुपैयाँ जरिवाना। उनीहरूमाथि पनि हेलचेक्र्याइपूर्ण व्यवहारको आरोप छ। आयोगले यो उदासीनतालाई ज्यान मार्ने मराउने कार्यमा अन्तर्निहित सहमति जस्तै भनी ठहर गरेको छ, जुन कानुनी भाषामा अत्यन्त गम्भीर आरोप हो। प्रतिवेदनले भदौ 23 गतेको प्रदर्शन 24 गतेको जस्तो चरम हिंसात्मक थिएन, संसद भवनमा आक्रामक हतियार खोस्ने वा आगजनी जस्ता गतिविधि भएका थिएनन्। यस्तो अवस्थामा धातुको गोली अन्तिम विकल्पको रूपमा प्रयोग गर्नु सुरक्षा सिद्धान्त विपरीत थियो। त्यसमाथि गोली चले पनि 4 घण्टासम्म रोक्न प्रयास नभएकाले किशोर किशोरीहरूसहित धेरैको ज्यान गएको आयोगले ठहर गरेको छ। प्रतिवेदनका अनुसार मृत्यु हुनेमा सबैभन्दा ठूलो संख्या 35 जना 14 देखि 29 वर्षका युवा थिए। आयोगले भदौ 23 गतेकै घटनाले 24 गते देशभर हिंसात्मक फैलिएको दावी गरेको छ। 24 गते भएको व्यापक तोडफोड, आगजनी र भवन आक्रमणलाई आयोगले आफ्नो अनुसन्धान दायरामै समेट्न सकेन। प्रतिवेदनले आफै स्वीकार गरेको छ कि यस दिनका घटनाको सूक्ष्म अनुसन्धान सम्भव भएन। तर यो स्वीकारोक्ति वास्तविक कमजोरी भन्दा पनि अनुसन्धान सङ्कुचित गर्ने बहाना जस्तो देखिन्छ। सार्वजनिक बहसमा सबैभन्दा धेरै जवाफदेहिता खोजिएको दिन नै 24 गते थियो। रासोपाका निर्वाचित सांसदहरूसहित आन्दोलनकारी तानिन सक्ने अनुमान गरिएको थियो। तर प्रतिवेदनले 24 गतेको तोडफोडमा संलग्न कुनै पनि प्रदर्शनकारी समूह वा नेतामाथि प्रत्यक्ष जिम्मेवारी तोकेको छैन। प्रदर्शनकारी तर्फबाट कारबाही सिफारिस भएको एकमात्र नाम टीओभी हो, जो एउटा सानो र असङ्गठित समूह हो र जसका एक अगुवामाथि पहिले नै मुद्दा चलिसकेको थियो। त्यस्तो अवस्थामा यो एकल सिफारिस प्रतीकात्मक भन्दा बढी केही देखिँदैन। प्रतिवेदनको भाषिक संरचनामा पनि कमजोर देखिन्छ। तथ्य र प्रमाणका ठाउँमा सतही निष्कर्षहरू छन्। जिम्मेवारी तोक्ने ठाउँमा अनिश्चित र फितलो भाषा छ। यो कमजोरीले नै प्रतिवेदन कार्यान्वयन हुनेमा शङ्का गर्ने ठाउँ दिन्छ। आयोगको प्रतिवेदन सरकार समक्ष पुगिसकेको छ, तर अझै औपचारिक सार्वजनिकीकरण बाँकी छ। सिफारिस कार्यान्वयनको दायित्व सरकारको हो। राजनीतिक इच्छा शक्ति बिना कुनै पनि आयोगको प्रतिवेदन कागजको थुप्रो बन्ने नेपालको लामो र दुखद इतिहास छ। ओली अहिले पनि राजनीतिक रूपमा सक्रिय र प्रभावशाली छन्। भदौ 23 र 24 गतेको घटनामा 76 जनाको ज्यान गयो, हजारौं घाइते भए र देशका विभिन्न सहरमा व्यापक क्षति भयो। ती मृतकका परिवारले न्यायको प्रतीक्षा गरिरहेका छन्। आयोगको प्रतिवेदनले न्यायको ढोका खोलेको छ, तर त्यो ढोका वास्तवमा पार गर्न जुन राजनीतिक साहस चाहिन्छ त्यो अहिलेसम्म कहीँ देखिएको छैन। प्रतिवेदन कार्यान्वयन नहुने हो भने यो दस्तावेज न्यायको प्रतीक नभई राज्यको जवाफदेहिता बिनको थप प्रमाण बन्नेछ।